हेलो गाइज, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि फेरि अर्को भिडियो ल्याएर आइसकेँ। अनि म चाहिँ भर्खरै स्कुल गएर आएको, अनि हिजो इन्ट्रान्स दिएर आएको थिएँ। अनि आज रिजल्टमा चाहिँ मेरो 47% आयो, 50मा पास थियो, 47% मात्र आयो। अनि 3% फेल भयो। मम्मी यहाँ पुरा रिस उठ्नु भइरहेछ। अनि फेरि सेभेनमै बस्नु पऱ्यो जसरी भयो नि, लुगा फेर्नु पऱ्यो। अब के गर्नु त होइन, सकेसम्म गरेकै हो, गरेर पनि उयो भएपछि के गर्नु त अब। त्यत्रो साइकल किन्ने पास भएपछि भनेर बसेको थियो, छ्या साइकल त किनेको भयो। अब अहिले चाहिँ लुगा पनि चेन्ज गरिसकेँ अनि खाना पनि खाइसक्यो। अनि यहाँ लाइन गएर यत्तिकै बसिरहेको छु। मेरो टिकटकमा चाहिँ खतरा फिचर्स छ, के भन्छ भिडियो लाइन नभए नि 120वटा भिडियो चल्छ, त्यस्तोवाला खतरा लाग्छ मलाई चाहिँ त्यो। गीत गाउनु त माइजू, बाबाले उहाँ हेर्ने भने क्या।
अँ।
अब माइजूले यसो खाएको छैन, अहिले गीतै आउँदैन।
त्यो पठाउने उहाँ।
खाएको भए गीत आउँथ्यो होला नि के।
म त खास सरल भजन चाहिँ गर्न आउँदैन।
लु भन्दै भन्दै एउटा भन्दै
गीतको लागि एउटा एक पाउ चाहिने हो,
शुभकामना भन्थ्यो
शुभकामना। ए के थियो त्यसको?
नयाँ सालको,
मैले त जरै बिर्सेँ त फेरि त्यसको।
यो नयाँ साल
ऊ त्यहाँ उहाँ छ त जरा फोन।
यो नयाँ साल थाहा भए अब मलाई भएको छ पैसा, मैले त बाँच्नु बिर्सेँ भाइ।
सबै देखाइसक्यो।
हामीले उहाँ कुमार जाने बेला नाचेको त उनीहरू आइहाल्छ।
नयाँ साल भन्दैछ लु आउँछ परे। पानी पर्यो बरेसी घेरेर, माया भएल्यो बेडी बेरेर, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना।
हिँडेको है
जान्ना म त भात पनि खाँदिन, जान्ना म त भात पनि खाँदिन, मरे पनि घरमा जाँदिन, फुल्यो जमुना यो नयाँ
कत्रो कत्रो
उहाँको नबिर्सिनु,
ए म हिँडेको
सालैको शुभकामना।
उहाँ पठाउन क्या, उहाँ पठाउनु।
परेवाले के राम्रो बास होइन, धोबी लुगा धोबीले धोइ बसुन्, धोबी लुगा धोबीले धोइ
एक पाउ चाहियो।
त्यसको बाबाले दिएको
बसुन्, विष सय भान्जाको भई बसुन्, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना।
हिँडेको है।
धोबी लुगा धोबीले नधोस्, भुनपुतलीले भान्जालाई नछोस्, फुल्यो जमुना यो नयाँ सालैको शुभकामना।
त्यो पनि आछ, हिँड्ने भनेको नि आछ।
बोतल लिन आएको
एक गिलास रक्सी ल्याउनु न भान्जा भन न।
भान्जाले के
त्यो।
भान्जाले रक्सी पनि खानु उसले
अबे
पहिले त गिलास पो ठडे।
म चाहिँ अहिले यहाँ चटपटी मुरी लिनुको लागि बाटा लिएर आएको छु। यहाँ अब मुरी लिएर जाने त्यहाँ उयो पनि पुऱ्याइदिइसक्यो। अनि म यहाँ एउटा सानो च्यालेन्ज गर्नु लागेको, त्यो च्यालेन्ज चाहिँ यो यस्तो चर्को घाम छ, अनि केही चर्को घामको पनि फाइदा उठाइदिउँ न भनेर कति मिनटसम्म म त्यहाँ घाममा उभिएर बस्नु सक्ने। उयो भुइँ लास्टै तातो छ, त्यसैले शीतलमै उयो टेकेर बसिरहेको छु। यता टेक्यो भने त खुट्टा फेरि बार्बिक्यू भइहाल्छ। अब त्यही अनि गर्नु लागेको कतिसम्म गर्नु हुने। स्टार्ट।
सकेन मैले, सकेन। म चाहिँ कति एक मिनट पनि हुनु सकेन, 50 सेकेन्ड मात्र भयो। लास्ट टाइम खुट्टा पोल्यो। वो रातो नि रातो खुट्टा त। त्यहाँ एकछिन बसेको पुरा पसिना पसिना आयो। अनि यहाँ भित्र आएर पङ्खा चलाएर बसिरहेको छु। दा त्यहाँ चटपटे बनाइरहेको छ, हात अहिलेसम्म पोलिरह, छालै गएको जस्तो छ। अहिले चाहिँ म यहाँ उतातिर बाइक हाँक्दै जान लागेको घुम्नु। बाइक चाहिँ उता छ, यहाँ छ चाबी। स्टार्ट पनि गरिसक्यो, अब जान लागेको। निकेश पनि जाने रे। एकछिन रुक, एकछिन रुक, एकछिन नसक। यहाँ बाइक अफ भएको अवस्था छ। निकेश ड्रोन यता क्यापे गाई।
Yeah, I'm a chopri. Yeah.
अँ त्यो त हो, छप्री रे।
कुकले चलो तिमीले हेर्छु म मान्छे
अह हेरे छैन, अस्तितिर हेरेको थियो,
अहिले
अहिले त्यति हेरेको छैन। म टिकटकै धेरै चलाउँदिनँ,
के चलाउँछ युट्युब?
युट्युब फेसबुक।
अहिले आउने बेला अर्कै बाटो आउनुपर्छ ल।
ओहो
यो बाटो धेरै खराब छ।
कता यहाँ चौकी टोल पनि आइपुगिसक्यौँ। यसले अफ रहेछ, म चाहिँ किन बाइक ह्याक ह्याक भइरह भनेको।
यहीँ आएको, यहीँ आएको,
होइन घुम उयो भ्लग बनाउनु हिँड्ने हो म उतातिर।
एक्लै हो घरमा?
दा मम्मी पनि छ। ठ्याक्क म यहाँ एक्लै जाने भनेर बसेको थिएँ, निकेशलाई मैले देखिहालेँ, त्यहाँ गोलुलाई बोलाउँदो रहेछ अनि हिँड भनेको त जाने रहेछ, त्यसैले अनि उठाएर हिँडेको।
यहीँ भलिबलको बाटो हुन्छ कि ननाले बाहिर
कसले कता जाने? यता म गएकै त्यतै हो त नि। हेर है मेरो त भर हुँदैन यहाँ त, मैले के के पार्छ के के कसेर पक्रेर बस है। हो साँच्ची अस्ति बाबा र म लडेको त यहाँ मेरो बा।
के भएन
अह भाग यसो रन्काउनु हुँदैन, पल्टिन्छ।
अनि त चढ्ने हो त।
ए चढ्यो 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 चढ्यो,
कता
माडाखानीतिर पुगेर आउनुपर्छ।
कता?
I can success.
चराउन आउने ठाउँ आइपुग्यो है, आइपुग्यो।
एक्लै आउँथ्यो
मम्मी र म कहिलेकाहीँ म स्यान्डारा हो यो चाहिँ, पाडा भैँसी चराउनु जानु लाग्नु भएको रहेछ।
स्यान्डार।
चुप लाग्यो लाग्दैन, हरनमा त बाख्रा घारी पस्छ कि।
अच्छा पहिला जानु दिउँ होइन।
पैदल यात्रालाई जानु कस्तो हेर
त्यहाँ त्यो मान्छेहरू चाहिँ उतातिर पुग्नु भइसक्यो होला। बाख्रालाई बाख्रा भाग्छ भनेर हरन नबजाइदिएको, त्योभन्दा बरु रुकाइ नै दिन्छ अरे। अब कस्तो क्लचेर समातेको मैले मत्त रे। माटो खन्ने आइपुग्यो। अब यहीँबाट फर्काम, धेरै उतातिर नजाऊँ। निकेश तिमीलाई थाहा छ यहाँ पहिला उयो भूत बस्थ्यो अरे नि, हो त?
के थाहा थियो
हो, कसले होइन?
तिमीलाई
मलाई त मम्मीहरूले।
मलाई आमा बाबा
हो
बेल्दाखेरि अहिले त बस्छ
ल उठ न त नि।
हिँड न।
अब चाहिँ हामी घर जानु लागेको भयो। कसेर पक्र है, यहाँ चाहिँ पुरा माटै माटो छ।
तिमीलाई कहाँबाट घुमाएको
ऊ यहीँबाट उभिएको छ त, उभिएको छ त, उभिएको होइन तिमी? त्यही उभिएको छ त भनेको। यहाँ चाहिँ ऊ त्यहाँ चाहिँ अहिले मलाई लास्टै डर लाग्छ। अस्ति बाह्र यसरी नै उत्रिने बेला नै उयो लडेको,
उठ्ने बेला
उत्रिने बेला निकेश तर थोरै वेट छ, केही हुँदैन होला।
रन्केला।
धन्न केही भएन है, केही भएन। होइन यहीँबाट जाने, यहीबाट जाने क्या। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video, bye bye.